Thank you sir. धन्यवाद सर। आदरणीय युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत्री सरज्यू, डाक्टर शारदा म्यामज्यू अनि क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ सरज्यू लगायत आजका हाम्रा गेस्ट स्पिकर ज्योति म्यामज्यू, उहाँले दिनुभएको आशीर्वाद सबैजनालाई लागोस्। यति हो कि आशीर्वाद सँगसँगै हाम्रा नेपालमा पार्टी प्यालेस पनि पार्किङ सुविधा सम्बन्ध भन्नुहोस्, सबैको कार आएपछि त पार्किङ सम्बन्ध सुन्नुहुन्छ नि, फेरि कार आउने पठाउन जानु त भएन। अनि राइस ब्रान्ड ओइलको बारेमा मन फुकाएर व्याख्या गरिदिनु भएकोमा भोलिको ब्रोन डाइरेक्टर सरस्वती म्यामजीलाई धन्यवाद, बधाई छ। उहाँ ब्रोन्ज बनिसक्नु भएको छ, खालि हामीले सेलिब्रेसन राखेन, उहाँलाई बधाई पनि छ। लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड मर्निङ। म जितना श्रेष्ठ, डायमन्ड डाइरेक्टर, ग्रिनल्यान्ड काठमाडौँबाट। सम्पूर्ण साथीहरूलाई फेरि पनि रिज्युम सेसनमा, यो जुम सेसनमा स्वागत छ। साथीहरू, हामीले हिजो मात्र सम्पन्न गरेको हाम्रो वेस्टीज विजयपथको महाउत्सव हामी गर्वका साथ, शानका साथ, सभ्यताका साथ र भव्यताका साथ हामी सबैजना एक भएर होस्तेमा हैसी मिलाएर, काँधमा काँध र साथमा साथ मिलाएर सफल बनाइयो। खुसी गरौँ। यही खुसीमा हामी सबैजनाले एकपटक जोरदार ताली बजाउँ। माइक अनम्युट गरेर भिडियो खोलेको छौँ त हामी सबैजना खुसी छौँ, सबैजना खुसी छौँ। साथीहरू, हाम्रो यहाँ कार्यक्रम सफल बन्न कुनै एकजना लिडरको हात थिएन। हामी सबैजना एक परिवार एक भएर कसैको पनि कसैमाथि आग्रह पूर्वाग्रह नराखिकन एक भएर अगाडि बढियो। हाम्रो विस्तृत विजयपथको टिम एक ढिक्का भएर कार्यक्रम सफल बनाउनुभयो। फेरि पनि म मेरो व्यक्तिगत र हाम्रो टिमको तर्फबाट सम्पूर्ण लिडर साथीहरूलाई कार्यक्रम सफल पार्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हामी सबैले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट सक्दो सहयोग गऱ्यौँ। आशा छ हामीले गरेको प्रोग्राम सफल भएपछि सरहरू पनि खुसी हुनुभयो होला। सायद मैले सोचेको पनि थिइनँ यति सभ्य र यति भव्यसँग हाम्रो कार्यक्रम सफल हुन्छ भनेर। यति सभ्य, यति भव्य, यति दिव्य, मलाई त आफूले आफ्नो टिमले आयोजना गरेको भएर होला हाम्रो ओभरअल कार्यक्रम जुन हुन्छ हामीले गर्ने गरेका छौँ भेस्टिजको कार्यक्रम। अब त्यो सबै कार्यक्रम भन्दा पनि सर्वोत्कृष्ट लाग्यो, किनकि बाउले गरेको काम भन्दा त छोराले गरेको काम त गुण गाउनु पऱ्यो होइन। हामी त छोरै हो नि त होइन। हामी सानो टिमले, एउटा समूहले नेपालमा जति हिजो कार्यक्रम गरियो, हाम्रो टिम हाम्रो यति एक अनुशासित भएर सबैजनाले हामी सहयोग गर्नुभयो, हामी लागियो। हाम्रो टिम सायद एउटा इक्जाम्पल बन्न सकोस्, किनकि यति अनुशासित भएर, यति एक भएर होस्तेमा हैसेर कानमा कान मिलाउन सफल भयो। सायद म्यानेजमेन्ट टिमले पनि यो कुरा सिक्न जरुरी छ कि अनुशासन भनेको के हो र एकता भनेको के हो। एकतामा बल हुन्छ, किनकि यहाँ कसैको पनि एकजनाले यसमा म एक्लै गर्छु भनेर सम्भव थिएन, सम्पूर्ण टिमको सहयोगले सम्भव भएको हो। त्यसैले हिजोको कार्यक्रम सफलता त भयो। अब को साथीहरूलाई कस्तो लाग्यो भनेर एकपटक कुनै पनि साथीहरूले माइक अनम्युट गरेर कस्तो लाग्यो भनेर भनिदिन अनुरोध गर्छु। कुनै पनि साथीहरूले हिजोको कार्यक्रम लिएर कस्तो लाग्यो, अझै के गर्दा व्यस्त हुन्थ्यो? आदरणीय हाम्रा बाबुराम सरज्यू, ग्रोन डाइरेक्टर, उहाँले प्लिज ओभर टु सर।
नमस्ते, गुड मर्निङ। उपस्थित यस जुम सेसनमा उपस्थित हुनुभएका हाम्रा पिता भन्न मन पराउँछु, universal crown director Shri Dipendra Khatri sir, त्यसपछि diamond director Jitendra sir, crown director Indra sir लगायत सम्पूर्ण लिडर सर म्यामहरूलाई रात्रिकालीन नमस्कार भन्न चाहन्छु। म बाबुराम श्रेष्ठ, ब्रोन्ज डाइरेक्टर टोखाबाट। जुन हिजो हामीले सम्पन्न गरियो तेस्रो विजय उत्सव, आज 45 वर्षको सेरोफेरोमा घुमिरहँदाखेरि हिजो सिकेको पाठ पहिलो पाठशाला जस्तो लाग्यो, किनकि अहिलेसम्म हामी केही सिकेकै रहेनछौँ, केही जानेकै रहेनछौँ। त्यत्तिकै अहमता रहेछ जिन्दगीमा, यो ज्यानसँग, यो मनसँग, यो रूपसँग, यो कलासँग, यो गलासँग, यो सिपसँग। ओ my God, केही रहेनछ के, त्यत्तिकै घमण्ड रहेछ मान्छेमा। फेरि म यहाँबाट फेरि एकचोटि नमस्कार भन्न चाहन्छु एसियाकै बादशाह किङ सिद्धार्थ सिंह सर फेरि नमस्कार गर्न चाहन्छु। उहाँले दिनुभएको उपदेश दिव्य उपदेश भन्दा कमी थिएन। उहाँले भोगेका कुराहरू हामीले त के नै भोगेका रहेछौँ र उहाँले गरेका कामहरू हामीले के नै गरेका रहेछौँ र हामीले त धेरै कुरा गर्न बाँकी रहेछ, धेरै काम गर्न बाँकी रहेछ। 45 वर्ष त खेरै भएछ। यो दुःखको कुरा हो र पनि सुख त्यहाँ प्राप्ति भएको छ। 45 वर्षको उमेरमा आएर पनि त्यो कुरा सिक्न त रहेछ नि त, यो भाग्यमा यो तकदिरमा त रहेछ नि भन्ने पनि लाग्यो। अब हामी सबै मिलेर एकजुट भएर है अगाडि बढ्न जरुरी छ। सबैले मनन गरौँ। हिजोबाट मैले सिकेको कुरा कसैले पनि रिस, राग, घमण्ड हुन्छ नि मान्छेको अहमता, प्लिज त्याग दिनुहोस् यदि कसैमा छ भने। जब हामी शुक्रबार एयरपोर्टमा पुग्यौँ, नढाँटेर भन्नुपर्दा म त नयाँ कोट लगाएर गएको थिएँ सरहरूलाई स्वागत गर्नको लागि। तर विडम्बनाको कुरो के छ भन्दाखेरि सरहरू चप्पल लगाएर आउनु भएको रहेछ कि।
वाह।
मैले त सोचेको थिएँ उहाँहरूको सायद बडीगार्ड होला है, कोही हतियारधारी पनि मतलब लाइसेन्स प्राप्त कोही होला, किनकि महिनाको 3 करोड उहाँहरूको चेक बन्छ पर मन्थ। ओ my God, चप्पल लगाएर आउनु भएको रहेछ। मलाई लाग्यो म पनि जुत्ता फुकालेर हातमा लिउँ जस्तो लाग्यो कि। डियर फ्रेन्ड्स, सबै छ उहाँको दिव्य उपदेश सधैँ मनन गर्नुपर्ने जरुरी छ। उहाँको दिव्य उपदेश धेरै त भन्दिनँ, बिहान उठेपछि उहाँका दिव्य उपदेशलाई एकचोटि सम्झौँ र साँझ सुत्ने बेलामा, राति सुत्ने बेलामा एकपल्ट सम्झाउनुहोस्। हजुर कहीँ पनि चुक्नुहुन्न, हजुरहरू कोही पनि कहीँ चुक्नुहुन्न। आफ्नो गन्तव्य स्थानमा आफ्नो सफलताको जुन उद्देश्य छ त्यो उद्देश्यमा।
र हामी विजय टिमले उहाँलाई पहिलोचोटि नेपालमा भेट्न पायौँ। अझै कति भाग्यमानी त्यो कुरा हामीले साथीहरूले कतिको अनुभव गर्नुभएको छ। मैले एकदमै यसलाई अनुभव गरेकी छु र एकदमै भाग्यमानी, हामी कति भाग्यमानी रहेछौँ र सायद भाग्यमानी भएरै आज हामी विजयपथ टिममा छौँ। र यसै गरी यो टिमलाई हामीले अगाडि अझै बलियो बनाउनेछौँ, अझै एकजुट भएर योभन्दा पनि ठुलो प्रोग्राम हामीले गर्नेछौँ होइन, सरलाई साथ दिनेछौँ सर म्यामलाई, र हामी अझै ठुलो ठुलो प्रोग्राम गर्नेछौँ र अझै धेरै कुराहरू यहाँबाट सिक्नेछौँ, अझै ज्ञान पाउनेछौँ। र मेरो मनको कुराहरू यति नै हो सर। र फेरि पनि म सर र म्यामलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you sir.
Thank you ma'am, धन्यवाद म्याम।
लिडर साथीहरूलाई म एउटा आज कार्यक्रम केही लम्ब्याउन कस्तो होला सर, किनकि हाम्रो यत्रो कार्यक्रम सफल भएको छ, यसको बारेमा धेरै साथीहरूले बोल्ने मन होला। आज कार्यक्रम निर्धारित समयभन्दा केही लामो हुनसक्छ, भिजुअल हेर्न बाँकी नै छ, यहाँ कुरा गर्न बाँकी नै छ, म नै मेटी आएन कुरा गर्न, अझै हिजो त आराम गरियो जुन
जाओस् जाओस् जाओस्।
यसलाई केही समय लम्बिने कुरा जान्न सक्छु, जान्न चाहन्छु। यस म्यामले भन्नुभयो सरको म्यानेजमेन्ट, कुनै पनि काम सफल हुनको लागि न त नियत सफा भएर मात्र हुन्छ, न त नियम सफा भएर मात्र हुन्छ। नियत पनि सफा छ, नियम पनि सफा छ, हामीसँग सिस्टम पनि छ राम्रो छ, प्रोडक्ट पनि राम्रो छ, हामीसँग टिम पनि ठुलो छ, तर यत्तिकैमा कुनै पनि काम, कुनै पनि हाम्रो कर्तव्य सफल हुन सक्दैन। सफल हुनको लागि आवश्यक पर्छ सही म्यानेजमेन्ट, सही लिडर, सही अभिभावक। जुन म्यानेजमेन्ट, जुन लिडरको भूमिका, जुन अभिभावकको भूमिका, हाम्रा अभिभावक, हाम्रा वेस्टीज विजयपथका संरक्षकज्यू युनिभर्सल क्राउनेटर दिपेन्द्र खत्री सरज्यूले अहोरात्र राति बिहान दिउँसो खाना खाने समय, खाजा खाने समय केही पनि नभनेर यसरी खट्नुभयो, यसरी म्यानेजमेन्ट गर्नु मिलाउनु भयो। उहाँको योगदानको कारणले गर्दा उहाँको त्यही सही म्यानेजमेन्ट र सही दूरदर्शी दृष्टिकोणले गर्दा यो कार्यक्रम सफल भएको हो। र उहाँको हिम्मत, उहाँको साहस र आत्मविश्वास, जुन उहाँको आत्मविश्वासले हामीलाई पनि बाध्य बनायो कि आत्मविश्वास बलियो बनाउन, त्यसरी यो कार्यक्रम सफल भएको हो। त्यसैले हिजो कार्यक्रम सफल भएकोमा सम्पूर्ण लिडरहरूलाई धन्यवाद सँगसँगै किन हामीले आफ्नो म्यानेजमेन्ट, हाम्रो लिडरलाई, हाम्रो अभिभावकलाई आभार प्रकट नगर्ने त? कार्यक्रम सफल पारिदिनु भएकोमा, हाम्रो लागि यो अवसर जुधाइदिनु भएकोमा टिमको तर्फबाट सबैले प्लिज उहाँलाई एकपटक नमन गरौँ। युनिभर्सल क्राउन्डर दिपेन्द्र खड्काज्यू लगायत डाक्टर सदारामज्यू दुवैजना हाम्रो अभिभावकलाई नमन छ।
Thank you सरलाई।
कार्यक्रम सफल पार्नुभयो, हामीलाई यो अवसर, यो मौका दिनुभयो कि नेपालमा पहिलोपटक हामीले डाइरेक्ट सेलिङको सम्राटलाई हाम्रो टिमको तर्फबाट हामीले आफ्नो आफ्नो कार्यक्रममा सामेल बनाएर आफ्नो घरमा, आफ्नो आँगनमा भित्र्याउने मौका दिनुभयो। मेरो मनदेखि नमन छ। गरे के हुँदैन, सोचे के हुँदैन, लागे के हुँदैन, तर एक भएर अगाडि बढे के कुरा सम्भव छैन। जस्तै असम्भवलाई नि सम्भव बनाउन सकिन्छ। यहाँ असम्भव भनेको कुरै छैन। आज हामी कार्यक्रम सफल बनायौँ, सफल भयौँ, अब पालो छ हाम्रो जीवन सफल बनाउने। हिजोको जुन मार्गदर्शन छ, जुन उहाँको भविष्यवाणी हाम्रो अगाडि बढाउनलाई भिजन छ, त्यही भिजनमा लागेर उहाँले देखाउनु भएको बाटो र उहाँले दिनुभएको बाणीलाई हामीले अवलम्बन गर्दै हामी सबैजना फेरि भन्छु, टिम एकजुट भएर, टुटेर कहीँ शक्ति छैन, जुटेर शक्ति छ। हामीले कहीँ कसैले पनि रिस, राग, लोभ, ईर्ष्या सम्पूर्ण छोडेर केवल आफ्नो टिम, आफ्नो यो हाम्रो विजय पथलाई के गरौँ, अगाडि बढाउनलाई एकजुट भएर अगाडि बढ्नेछौँ। किनकि जग बलियो भयो भने घर बलियो हुन्छ। हामी पहिला वेस्टीज विजय पथलाई बलियो बनाऊँ, हाम्रो अभिभावकलाई बलियो बनाऊँ। जब हाम्रो घरको जग बलियो हुन्छ त्यसपछि हामी पिल्लर बलियो हुन्छौँ। जग बिनाको पिल्लर जति नै बलियो बनाउनुहोस् कुनै कामको हुँदैन त्यो।
जुनसुकै बेला पनि दब्न सक्छ, जुनसुकै बेला पनि ढल्न सक्छ। हामी आफ्नो जगलाई बलियो बनाऊ, पिल्लर बनाऊ र हाम्रो लागि छाना जो बन्नेछ त्यसपछि त जग र पिल्लर बलियो बनाएपछि अटोमेटिक पिल्लर बन्यो बनाउनै सजिलो हुन्छ। अनि जग पनि बलियो, पिल्लर बलियो, छाना बलियो, अरू रहेका अरू करने के बाँकी रह गया क्या? यो हामी अवश्य हुनेछ। सफलता एक्लै होइन, फेरि पनि भन्छु यो पारिवारिक र सामूहिक व्यापार हो, सामूहिक बिजनेस हो। यहाँ कोही पनि कसैले पनि म एक्लै सफल हुन्छु र म एक्लै अगाडि बढ्छु भनेर कुनै पनि हालतमा सम्भव छैन। यहाँ टिमलाई अगाडि बढाएर टिमलाई सफल बनाएर अगाडि बढ्ने हो र हामी सबैजना सफल हुनेछौँ। यति भन्दै फेरि हाम्रा लिडर साथीहरूमध्ये कसैलाई पनि हिजो जुन यहाँ सामेल आउनुभयो, टिममा आउनुभयो, यहाँको मूल्याङ्कन गर्नुभयो, प्लिज उहाँहरू लिडर साथीहरूले आफ्नो माइक अन गरेर कस्तो लाग्यो हिजो कार्यक्रम, केही कमी छ भने कमीलाई बोलाउनुहोस्। कमी जसले औँल्याइदिनुहुन्छ उही सच्चा मित्र हो, उही लिडर हो। खुसीमा ताली जसले नै बजाउँछ, तर कमजोरी जसले केलाइदिनुहुन्छ नि उही विद्वान, उही साथी, उही मित्र।
गुड मर्निङ, नमस्कार।
त्यसैले
आवाज सुन्नुभयो मेरो?
आफ्नो माइक अन गरेर कोही पनि लिडर साथीहरू बोल्न सक्नुहुन्छ। Please over to.
पुष्पाज्यू, यस, आवाज आइरहेछ पुष्पाज्यू?
मेरो आवाज सुन्नु भएको छैन सर?
बिल्कुल आइरहेछ।
Yes, over to.
आइरहेछ। मेरो मोबाइल बिग्रिएछ सर, घरि अन हुन्छ घरि अफ हुन्छ, सुन्दैन।
अब नयाँ किन्ने बेला भयो,
अब किन्ने
अब पहिलो आम्दानी नयाँ किन्ने।
किन्ने अब। गुड मर्निङ, नमस्कार सबै सर म्यामहरूमा, लिडर सर म्याममा, crown director, universal crown director Dipendra sir, crown director Indra sir, diamond director Chitnarayan sir, मेरो upline Jagdish sir, silver director सब लिडर साथीहरूलाई नमस्कार, गुड मर्निङ, रात्रिकालीनको शुभकामना। म चाहिँ हिजोको प्रोग्राममा हाम्रो प्रोग्राममा हामीले भिआइपी पनि भ्याएको थिएँ मैले, अनि यो चेन पेन्टे पनि गरी हेरिसकेको थियो। कस्तो लाग्यो त्यस्तै हुन्छ होला भनेर भने जस्तो अघि सुधा म्यामले भन्नुभएको थियो, त्यस्तै होला, सिम्पल त होला नि, त्यो भिआइपी भयो जस्तो होला भनेको थियो। म त कुदेको कुदेको के भन्दा भन्दै नि अब त्यत्तिकै होला भन्ने भएको थियो। पछि त यहाँ छेउ पनि पऱ्यो मलाई, पसल भएको मान्छे नि घरि तान्छु, एकैछिनमा पुग्छु, फेरि बन्द गर्छु, फेरि एकैछिनमा यहाँ आइपुग्छु। यस्तो खुसी लागेको थियो, के चाहिँ होला त, के चाहिँ होला त भनेर अघिल्लो दिन शुक्रबारबाटै म त अझ जगदीश सरसँग पछि पछि नै जानै पाउँछु कि सरलाई लिनलाई भनेको थिएँ। भाग्यवास अब म त नयाँ हो नि त, अब त्यति साह्रो उयो भन्नु त अब सरहरूले भन्नुभएको थियो ड्रेस चाहिँ हुनुपर्छ, नयाँ पुरानोमा केही थिएन, तर मैले खोज्दा खोज्दै पनि ड्रेस पाएको थिएन। म आफैमा अब नजुरेको नि होला लिन जानलाई सरलाई। अनि त्यही पनि खुसी लाग्यो, सर म्यामहरू जानुभएको थियो, म जानु नपाए नि भिडियो हेर्न पाइयो, म गएको जस्तै लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो। अनि भोलिपल्ट फेरि त्यो दिन जानु नपाए नि फेरि भोलिपल्ट हिजोको प्रोग्राममा कति बेला पुगौँ, कति बेला उज्यालो होला, कति बेला पुगौँ, म आफै त्यस्तो उत्साह क्या आफूले आफूलाई नै अघिल्लो दिनदेखि नै शुक्रबारको रातिदेखि नै ठिक परेर गएँ। म त दुईचोटि पुगेँ भने ती दुईचोटि जाने आउने, फेरि डाउन लाइनलाई बोलाएको, अब डाउन लाइन अब कता हो के हो, फेरि पुगेँ म, फेरि आएँ लिनलाई, फेरि डाउन लाइनलाई फेरि उहाँ यताउता मिलाएर उहाँ फेरि आएँ कि म यतै। सर आउनु भएको थिएन हाम्रो जिजु बाजे हजुरबा सर सिद्धार्थ सिंह सरलाई फेरि नमन गर्न चाहन्छु। सरको बोली सुन्नलाई यति यस्तो मजाले भन्ने कि म त अब बस्दाखेरि त निन्द्रा लागिहाल्ने, म त उठी उठी सुनिबसेको थिएँ मैले, उठ्दा त निन्द्रा लाग्दैन, उठेर अनि सुनिबसेँ सरले त्यो अरूसँग भन्दा नि मलाई त त्यो गाउँमा गएर एग्रिकल्चरको बारेमा भन्नुभएको सरले यस्तो भएको छ मनमा बसेर, त्यस्तो दुःख गरेर त्यस्तो पीडा सजिलो त नहुँदो रहेछ नि त। हामी त छिट्टै खोज्छौँ नि त हामी सफलता, मैले नि खोजेको थिएँ क्या, मलाई नि त छिट्टै भइदिए त बरु हुन्थ्यो, तर सरले हेर्नु त बिस्तार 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 कम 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 कमबाट पैसा आउनुभएको सरको कति थोरैबाट लास्टमा कतिसम्म पुग्नुभयो, सरले कति मिहिनेत गर्नुभएछ त।
हामीले पनि त त्यसरी नै सिक्नुपर्ने रहेछ नि त। सरको हिजो मैले पाठ त्यो सुनेपछि यस्तो गर्व लागेछ। हामी पनि त्यसरी नै टिम वर्क सरले भन्नुभयो टिम मिलाएर गर्ने हो। त्यस्तो लकडाउनको बेलामा पनि सरको हजुरआमा त्यस्तो माया गर्ने, हजुरआमा बित्दा पनि सर आउनु भएन अरे, फोन गरेर घरबाट बोलाउँदा नि हामी पार्टी बिहे भोज को मऱ्यो जाने हामी गर्छौँ, हामी त्यति ख्याल नगरेर यस्तो रहेछ नि त, हामी ख्याल गर्नै पर्ने रहेछ। बिहे भोज पार्टी भनेर हिँडेर त सफलता नहुने रहेछ भन्ने चाहिँ मैले पनि बुझ्यो। अहिले यतिको उमेरमा भयो, अहिले 35 वर्ष जति त भयो। 35 वर्षको उमेरमा आएर पनि हिजो मलाई अब म त भर्खर सुपर फास्टेडबाट सुपर फास्टेड भएको, यत्रो भिड कहिले पनि यत्रो भिडमा गएर नि एउटा अब हुनु त बेसी पढेको त थिएन, स्कुलबाट काहीँ केही यसो सिक्ने ओर्ने मौका पाएर मेडल सेडल पाएको भए पनि त ए यस्तो त पाइहालिन्छ नि भन्ने हुन्थ्यो। तर हिजो गएर आज भर्खर 2-3 महिना हुँदैछ कि उता चेम्पियन डेमा उसै सम्मान, यता फेरि भिआइपीमा त्यस्तै सम्मान पुरस्कार, आफूले ज्ञान गुण सिक्न पाइयो। फेरि हिजो यहाँ त्यस्तै एक एकजना बोलाएर सरहरूले हेर्नु न कस्तो खुसी साथ बोलाएर आफ्नो जे धेर थोर अब भर्खर भर्खर सुरुवात त छ, हुँदै 2 महिना 3 महिनाकै बिचमा सरहरूले यति मान सम्मान गरेर अगाडि हामीले दुःख गरेको भर्खर सुरु नै छु, त्यतिमै त सानो भए पनि हामीलाई मान सम्मान गरेर चिनो दिनुभयो है। त्यो मायाको चिनो एउटा हामीलाई नि त्यो पछि गएर हेर्न सकिन्छ। यस्तै हुँदै जाओस्, अगाडि बढ्दै जाओस्। त्यति बोल्न त आउँदैन, बोल्न त मन लाग्छ सर म्यामहरू, त्यो सिक्ने क्रममा छु। आफैलाई मात्रै उत्साह बढेर आउँछ, तर बोल्नलाई के बोल्ने भन्ने चाहिँ थाहा छैन मलाई। त्यो भएर अलिक बोल्दै सिक्दै जान अझै सक्छु होला। यस्तै गरी त आज गएँ त्यहाँ जम्मा भयो, माहौल देख्यो, अर्को लिडर म्याम सरहरू बोल्नुभयो, अर्को बोल्नुभयो, हुँदै हुँदै त जाने होला, सिक्ने होला जस्तो लागेर बोल्न नआउँदा त घरिघरि त होइन रहेछ। हेल्दी लिभिङ नेपाल मेरो लायकको रहेनछ कि क्या हो, बोल्न नै आउँदैन अनि कहाँ के बोल्ने भन्ने थाहा पनि हुन्न भने हो सर मैले यो हप्ता 10 दिन अगाडि। अनि म होइन म छोडिदिन्छु बरु भन्ने मलाई लागेको हो। फेरि यस्तो सोचेँ, फेरि जुममा बस्ने बानी भएछ, जुममा नआउँदा त फेरि मनले नमान्दो रहेछ। फेरि के भयो होला, के गर्यो होला, आज के कुरा हुँदै होला, होइन जान्छु हार खानुहुन्न सरहरूले भन्नुहुन्छ नि त, पछि पर्ने हो, आफै पछि परिन्छ फेरि। अनि त्यही भएर फेरि जुममा आएँ म, आफूले आफ्नै बोली लेखेँ, कहाँ के बोल्ने भन्ने। बोल्न त मलाई फेरि मन लाग्छ, रहर लाग्छ, उत्साह जागेर आउँछ, देखेपछि डान्स आउँदैन। सरले हिजो अस्तिको दिन भन्नुभएको थियो शुक्रबारको दिन, म्याम त बेसरी म्युजिकको उयो हुनुहुन्छ नि भन्नुभएको थियो, तर के गर्ने अब रहर चाहिँ उमङ्ग चाहिँ जागेर आउँछ, म्युजिक सुनेपछि उफ्रिन जान्छु तर आउँदैन ताल, ताल नआएपछि कति गाह्रो। त्यही भएर सर म्याम है भन्दै अब हुन्छु होला, सक्छु होला, हिजोको देखेर मै जस्तो त होला नि, हिजो मै जस्तो थियो होला बोल्न नसक्ने हाम्रो डाक्टर शारदा म्याम अनि सुधा तिवारी म्याम होइन, कस्तो मजाले ज्योति शर्मा म्याम अघि कस्तो मजाले बोल्नुभयो, मै जस्तो त थियो होला नि पहिला बोल्नै नजान्ने, अहिले हेर्नु त कति मजाले बोल्छ, म पनि त त्यसरी नै गयो भने सक्छु होला भन्ने लाग्छ। त्यही हो, धेरै बोल्न फेरि बोल्दा बोल्दै बढी बोल्छु म। धन्यवाद, ओभर टु सर, यति नै हो। जाने।
धन्यवाद म्याम, तपाईँको खुसी, तपाईँको उत्साहलाई धन्यवाद। तपाईँको समयमा हामी माइक र भिडियो लुकाएर बोल्न नपर्यो भनेर बसेका थियौँ। तपाईँ त यति अगाडि बढ्नुभएको छ कि अबको एक वर्षमा त डायमन्ड। मलाई हिजो कार्यक्रमको भव्यता देख्दा घरिघरि हाँस्न मन लाग्थ्यो। कार्यक्रमको भव्यता देख्दा घरिघरि हाँस्न मन लाग्थ्यो। खुसी यति धेरै थिए कि कलाकारसँगै मञ्चमा गएर नाच्न मन लाग्थ्यो। खुसी यति धेरै भयो कि कलाकारसँगै मञ्चमा गएर नाच्न मन लाग्थ्यो।
सबैजना मिली नाच्ने रहर, सबैजना मिली मञ्चमा गएर नाच्ने रहर छुट्टै जस्तो लाग्छ। अब चौथो विजय उत्सव कहिले आउला जस्तो मनमा भएको छ। Thank you, धन्यवाद। अब धेरै समय छलफल राखियो, अब कार्यक्रम अगाडि बढाइदिन म हाम्रा युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत सरज्यूलाई माइक हस्तान्तरण गर्दै म बिदा हुन्छु। Thank you sir, thank you. सरको माइक।
आवाज आइरहेछ मेरो?
Yes sir.
यस, आयो सर।
एक मिनट है, यहाँनिर अलिकति गडबड भयो जस्तो छ, एक minute. Thank you very much. मेरो आवाज आइरहेछ? एकपटक प्लिज कन्फर्म गर्नु होला।
यस सर, आइरहेको छ।
आएको छ सर, आएको छ।
अहिले आइरहेछ नि?
Yes sir.
यस, आएको छ sir.
Thank you very much, thank you. सम्पूर्ण लिडर साथीहरूले आफ्नो अभिव्यक्ति दिनुभयो, आफ्नो उत्साहलाई व्यक्त गर्नुभयो। मतलब तपाईँहरूको खुसी देखेर लागिरहेको थियो कि मतलब त्यो शब्द पनि आउट अफ कन्ट्रोल है, मतलब खुसीको कारणले त यस्तो प्रतीत भइरहेको थियो। त डेफिनेटली किनकि आफ्नो कार्यक्रम हो, आफ्नो आफूले सिर्ज्याएको चिज, आफूले उत्पादन गरेको चिज मनपर्छ भने जस्तै नै हो। त्यो कारणले तपाईँहरूभित्र त्यो प्रकारको अथाह खुसी मैले देखिरहेको छु। तपाईँकी जितान सरले जुन प्रकारले तारिफ गर्नुभयो, म फेरि पनि त्यही भन्न चाहन्छु। मैले हिन्दीमा एक दुईवटा कोटेसन दोहोऱ्याउने गर्थेँ पहिला पहिला पनि, तपाईँलाई याद छ। उसने यूं ही मजाकमा मुझको कहा था चांद, आईना रातभर में देखता रहा भने जस्तै। अब तपाईँहरूले यदि तारिफ गरिदिनु भयो कि म फेरि ऐना हेरेर हेरेरै गरौँला फेरि है। बाँकी यति हो, कुरो यति मात्र हो कि एउटा बिल्डिङलाई हेरेर यो घर कसले बना भनेर भन्छ, अनि त्यसपछि त्यो मालिकको नाम लिन्छन् कि उसले बना भन्छन्। तर जबकि उसले न इँटा छुवा हुन्छ, न बालुवा छुवा हुन्छ, न गाह्रो ला हुन्छ, न केही गरे हुन्छ, केही पनि गरे आउँदैन है। तर नाम चाहिँ उसको आउँछ, बस यति मात्र हो है। किनकि त्यो बिल्डिङ्सलाई खडा गर्नको लागि बाउले त के गर्ने हो, हराइरहन्छ मात्र, काम नभएको मान्छे जस्तो है। बेचारा छोरा छोरी नाति नातिना पनि त्यसमा काम गर्ने ज्यामीहरू, इन्जिनियर्सहरू, ठेकेदारहरू कैयौँले लागेका हुन्छन्, तर नाम चाहिँ अन्तिममा फलानाको भनेर भन्ने चलन हुन्छ। यस्तो यो यस्तै हो। सो किनकि तपाईँहरूको सहयोग बिना, तपाईँहरूको मेहनत बिना, तपाईँहरूको एफर्ट बिना यो सम्भव थिएन। फेरि पनि म एक व्यक्तिको नाम लिउँ भने सायद अन्याय नै होला। मेरो लागि सबै समान नै हुनुहुन्छ। बाँकी जसले पनि, किनकि जसले भित्र हृदयदेखि यो मेरो हो, यो मैले गर्नुपर्छ, यो मेरो कार्यक्रम हो, यसको शान मेरो शान हो, यसको सफलता मेरो सफलता हो, यसको शिर ठाडो हुनु मतलब मेरो शिर ठाडो हुनु हो, यो कार्यक्रममा धेरै व्यक्ति हाँस्नु मतलब मेरो पनि हाँसो, मेरो पनि खुसी हो। त यो भावलाई स्वीकार गरेर जसले हृदयदेखि नै मेहनत गर्नुभयो, हृदयदेखि नै आफ्नो आफ्नो तर्फबाट जे पनि भूमिका निभाउनु भयो, उहाँहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनकि हामीले लगभग एक महिनादेखि नै, एक महिना पहिलेदेखि नै हामीले टिकट डिस्ट्रिब्युसन गरेका थियौँ। सर्वप्रथम टिकट हाम्रो आदरणीय डायमन्ड डाइरेक्टर जितान सरको पासमा गएको थियो, उहाँले टिकट डिस्ट्रिब्युसन गर्नुभएको थियो। सम्पूर्ण अलग अलग लिडर साथीहरूले टिकट आफ्नो ठाउँबाट आफ्नो लिडर साथीहरूलाई, आफन्तहरूलाई, आफ्ना साथीहरूलाई डिस्ट्रिब्युट गर्नुभयो। बिचबिचमा कैयौँ टेक्निकल कामहरू थिए, त्यसमा कैयौँ साथीहरू, जगदीश महर्जन सर अहोरात्र लागिरहनुभयो, Baburam sir, Indra sir, crown director हाम्रो इन्द्र सर, अन्य कैयौँ लिडर साथीहरू, कैयौँको नाम एकसाथ सायद मलाई नआउला पनि, उहाँहरू सम्पूर्णले लगातार आफ्नो भूमिका निभाइरहनु भयो होइन। त लास्टमा त फेरि मैले भन्नै पर्दैन, कैयौँ साथीहरूले अलरेडी व्याख्या गरिसक्नुभयो कि उहाँ हाम्रा लिडर्सहरूको एक्टिभिटी देखेर कोही यता सक्रिय हुनुहुन्छ, कोही उता सक्रिय हुनुहुन्छ, कोही उता सक्रिय हुनुहुन्छ, यताबाट उता भाग्नु भएको छ, उताबाट उता भाग्नु भएको छ। मतलब अनि एउटा कुरो मैले पनि अनुभव गरेको, किनकि कैयौँ कार्यक्रममा ठुलै पैसा लगाएर ठुलै तामझामको साथमा गरिएको प्रोग्राममा पनि केही न केही मिसिङ, ओहो यहाँनिर यस्तो भए हुन्थ्यो, यहाँनिर यस्तो भए हुन्थ्यो, यस्तो आइरहेको हुन्छ। अनि कयौँ कयौँ पटक यस्तो हुन्छ कि कहीँ कसैलाई केही नोक्सान भयो, कहीँ कसैलाई केही नोक्सान भयो, कहीँ कसैको केही हरायो, कहीँ कसैको केही हरायो। अब मैले नसुनेको कि मैले थाहा नपाएको हो, मैले न कसैको एउटा सियो पनि हरायो भनेर सुन्न पाएँ न। हुन त अब सायद तपाईँहरू सम्पूर्णले यति राम्रो तरिकाले सम्पूर्ण जति पनि भोलिन्टियर्स टिम हुनुहुन्थ्यो उहाँहरूले यसरी म्यानेज गर्नुभयो होला कि सायद कुनै पनि नेगेटिभ चिज मेरो कानमा पनि परेन होला सायद। तर यति हो, म बाई गड इमान्दारीको साथमा यो भन्न चाहन्छु कि हर प्रोग्राममा कहीँ न कहीँ केही न केही नोक्सान अथवा केही न केही मिसिङ भइरहेको हुन्छ, कसैको केही हरायो, कसैलाई केही भयो, कसैलाई केही भयो, यस्तो टाइपको सुनिन्छ। तर हिजोको म आफै पनि लास्टमा भनेको थिएँ है, हाम्रो कसैको एउटा पेन पनि हराएको जस्तो कसैले पनि मेरो पेन हरायो भनेर पनि कसैले पनि भनेन है। वास्तवमा यो आफसे आफमा एक, किनकि मलाई जहाँसम्म लाग्छ हुन त हामीले लिडर साथीहरूलाई कैयौँ चिजहरू अलिकति सबैलाई हामीले खोल्न मिलेन, किनकि म्यानेजमेन्टको एक आफ्नो जिम्मेदारी हुन्छ। हाम्रो कोर टिमका कैयौँ लिडर साथीहरूलाई यस्तो प्रकारको रिस्क पनि थियो कि एसियाको टप ओनरलाई एक टिमले यसरी इन्भाइट गर्दैछ त उहाँलाई मतलब हाम्रो कम्पनीको तर्फबाट पनि, अब मैले खुलेर पनि भन्न सक्छु, केही फरक पर्दैन मेरो हिसाबले कि, किनकि अब त प्रोग्राम सफल भइसक्यो। तर पहिला यस्तो थियो कि सुरक्षा कसरी दिएला, कति बेला के होला, मतलब बडो ठुलो च्यालेन्ज थियो। मतलब त्यो सुन्दाखेरि जितान सरको मुखबाट आज यो निक्लेको पनि थियो कि सायद 15 दिन पहिले हामीले यो कुरा सुन्थ्यौँ भने सायद हामी पनि सायद ब्याक हुनु पर्थ्यो होला, बाध्य हुनु पर्थ्यो होला। तर हामीले यो सम्पूर्ण कुराहरू त्यस्तो टाइममा सुन्यौँ जति बेला हामी एक बिल्कुल लाइनभन्दा क्रस भइसकेका थियौँ। फेरि अब do and die बाहेक अरू केही पनि थिएन। डेफिनेटली अब त्यसपछिको म्यानेजमेन्ट भनेको हामीले होइन, उपरवालाले सम्हाले जस्तो लाग्छ, भगवान्ले सम्हाले जस्तो लाग्छ। जति बेला मतलब तपाईँले कल्पना गर्नु, कम्पनीले पुरै देशभरका व्यक्तिहरूलाई बोलाएर गरेको प्रोग्राम पनि टाइममा सुरु भएको छैन, कहीँबाट तपाईँहरूले देख्नु भएको होला। मतलब देशभरका लिडरहरूलाई बोलाइएको छ होइन। अनि हामी त कमसेकम नेपालभित्र 20 अलग अलग ठुला ठुला ग्रुप मध्येबाट हामी एक ग्रुप हौँ। यो हाम्रो एक ग्रुपको प्रोग्राम थियो। कम्पनीले जब इन्भाइट गरेको हुन्छ त्यो सम्पूर्ण 20कै 20, 40को 40, 50 50 ग्रुपलाई इन्भाइट गरेको हुन्छ। त्यति बेला पनि एक्ज्याक्ट टाइममा प्रोग्राम सुरु भएको तपाईँले नभएको देख्नु भएको होला। तर हामीले जुन टाइम भनेका थियौँ एक्ज्याक्ट त्यही टाइममा हामीले आफ्नो कार्यक्रमलाई स्टार्ट गरेका थियौँ। मतलब यो सम्पूर्ण चिज सम्भावना कहाँबाट हुन्छ? माथि भगवानको जो प्लान, मतलब त्यो शक्तिको जुन योजना छ त्यो योजनाले काम गरेको हुन्छ। किनकि हामी त आफ्नो तर्फबाट एकदम जागरुक थियौँ, तयार थियौँ, आफ्नो तर्फबाट मर्न मार्न तयार थियौँ, जे हुन्छ जसरी पनि गर्छौँ भन्ने तयार थियौँ। किनकि सेक्युरिटी कयौँ यस्ता थ्रेट्सहरू देखिरहेको थियो बिचमा, यस्तो लागिरहेको थियो, बिचमा डर लागिरहेको थियो कि पत्ता नै के हुने होला, यत्रो मान्छेहरूलाई हामीले टिकट बेचिसक्यौँ फेरि के होला, मतलब यस्तो समेत आइसकेको थियो। मलाई लाग्छ त्यसपछिको म्यानेजमेन्ट भनेको सायद भगवान्ले नै सम्हाल्यो होला। किनकि त्यो कारणले कहीँ पनि कुनै पनि लिडर साथीहरूले कमी, मतलब होला कयौँ कमी हुँदैन भन्न सकिँदैन होला, तर साथीहरूले सायद त्यो कमीलाई पनि लुकाइदिनु भयो क्या। मतलब सफलता यहाँनिर देखिन्छ कि कैयौँ साथीहरूलाई देखिएको कमी पनि उहाँहरूले व्यक्तै गर्नु भएन, व्यक्तै गर्न सक्नु भएन। म त यसरी नै बुझ्छु होइन। तसो यसर्थ सम्पूर्ण तपाईँहरू सम्पूर्णले, सम्पूर्ण लिडर साथीहरूले दिनुभएको भूमिकाको लागि फेरि पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। बस यो ऐक्यबद्धता, किनकि म बार बार एउटा सूत्र दोहोऱ्याउँछु, कलियुगमा सबैभन्दा ठुलो पावर भनेको सङ्घ हो। सङ्घ शक्ति कलियुगे। यो युगमा, यो कलियुगमा जुन व्यक्तिसँग आफ्नो टिम छ, सङ्घ छ, समूह छ, ऐक्यबद्धता छ, सङ्गठन छ त्यसमा नै पावर हुन्छ, मजबुती त्यसमा नै हुन्छ। म त यहाँसम्म भन्छु, तपाईँसँग बलियो टिम छ भने तपाईँको सरकार पनि बन्न सक्छ आजको डेटमा त, होइन? किनकि हामी त्यस्तो युगमा प्रवेश गरिसकेका छौँ। त सो टिमवर्कको बिजनेस हो, टिम मिलेर गर्ने काम हो। त तपाईँहरूले आफ्नो टिमवर्कलाई हिजो बखुबी प्रदर्शन गर्नुभएको छ, आफ्नो टिमवर्कको क्षमतालाई एकदम निभाउनु भएको छ। कैयौँ यस्ता यस्ता नयाँ नयाँ लिडर साथीहरू पनि, जस्तो मैले यहाँ अहिले पनि सायद म एकपटक नाम पनि हेर्न चाहन्छु, होइन, भर्खर भर्खर स्टार्ट गर्नुभएको नयाँ नयाँ लिडर साथीहरू, जस्तो हाम्रो मैले अहिले यहाँ देखिरहेको छु विष्णु श्रेष्ठज्यू, मेरो हिसाबले उहाँलाई 3-4 दिन पहिला मात्र हामीले भेटेका थियौँ, होइन? बिजनेसमा 2-3 दिन पहिला मात्र कमब्याक हुनुभएको थियो। तपाईँहरूले उहाँलाई स्टेजमा पुरा स्टेजको आसपासमा पुरै जिम्मेदारी सम्हालिरहेको देख्नु भएको थियो। यस्तै कैयौँ यस्ता लिडर साथीहरू टाढा टाढाबाट आउनु भएर, कोही नवलपरासीबाट, कोही वीरगन्जबाट, कोही झापाबाट, कोही भोजपुरबाट, कहाँ कहाँबाट टाढा टाढाबाट आएर पनि उहाँहरूले आफ्नो जिम्मेदारी सम्हाल्नु भएको थियो। त्यस्तै हाम्रो हेल्दी लिभिङको इनर कोर टिम पनि तपाईँहरूले देखिरहनु भएको थियो होला, किनकि मलाई यस्तो प्रकारको अनुरोध थियो, आदेश पनि थियो कि कृपया हामी तपाईँहरूको कार्यक्रमको लागि ब्याकअपको लागि हामी उपस्थित छौँ, त कृपया तर हाम्रो नाम नलिनु होला भन्नुभएको थियो। यस्ता यस्ता कोर म्यानेजमेन्ट टिमका साथीहरू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। हाम्रो कार्यक्रमलाई सफल गर्नको लागि आफ्नो तर्फबाट जति सक्दो हुनसक्छ आफ्नै हिसाबले उहाँहरूले त्यो प्रकारको उपस्थिति जनाइरहनु भएको थियो। त सम्पूर्ण मतलब हर व्यक्तिले, मतलब मैले त्यही भएर भन्छु नि, मतलब केही हदसम्म जबसम्म एक प्रकारको थ्रेड्स, मतलब हामीले सोचेको थियौँ एकदम स्मुथली हुन्छ, पहिला जसरी भएको थियो यसरी नै हुन्छ भन्नुन्जेलसम्म ठिकठाक थियो, तर बिचमा जब बिस्तारै बिस्तारै च्यालेन्ज थपिन थाल्यो, कयौँ प्रकारको च्यालेन्ज आउन थाल्यो, हाम्रो कोर टिम बिचबिचमा हामी झस्की पनि रह्यौँ, ओहो च्यालेन्ज त बढिरहेछ, फलानाले यस्तो भनिरहेछ, फलानाले यस्तो भनिरहेछ, के के हुने होला, यसको बावजुद पनि हामी अगाडि बढिरह्यौँ। किनकि भनिन्छ नि, तपाईँलाई थाहा छ नि, तपाईँको तयारी यदि बेस्ट छ भने फेरि भगवान्ले अब तपाईँको सोच सफलताको अनुकूल, तपाईँको सोच त्यो कामको लागि एकाग्र चित्तको साथमा अगाडि बढेको छ भने त फेरि त्यो शक्ति पनि बाध्य हुन्छ तपाईँको कामलाई सफल गर्नुको लागि। फेरि त्यसपछिको म्यानेजमेन्ट फेरि ऊबाट सुरु हुन्छ, फेरि कहाँ कसलाई बोलाउने, कसको दिमागमा खुरापाती हालिदिने, कसको दिमागमा के हालिदिने, कसको दिमागमा के हालिदिने, कसलाई कुन प्रकारको परिस्थिति बनाइदिने, यो सबै माथि। ल हेर्नुहोस् त, बिहान जब म 7 बजे, 5:30 बजे, 6 बजे नुहाएर बाहिर निक्लिँदै थिएँ, यस्तो दर्काने पानी परेको थियो कि भयङ्कर पानी परेको थियो। मैले सोचेको थिएँ कि यार यसरी नै दर्काने पानी पऱ्यो भने त मान्छेहरू त त्यत्तिकै डराउँछन्, अब के होला, अब के होला। अनि तर हेर्नुहोस् फेरि केही समयमा पुरै नजारै पुरै चेन्ज भयो। त्यो त हामीलाई स्वागत गर्नु पो रहेछ कि भयो है, इन्द्र भगवान खुसी भएर होइन त स्वागत गर्नु रहेछ, हामीलाई के थाहा। तर डेफिनेटली बाँकी सम्पूर्ण जति पनि त्यसपछिको जति पनि व्यवस्थाहरू भए यो सबै गडको प्लानिङको हिसाबले नै भयो। किनकि जुन थ्रेड्सको साथमा हामीले काम गरिरहेका थियौँ त्यो थ्रेड्सको साथमा जुन चुनौतीहरू हामीले अगाडि देखिरहेका थियौँ त्यो चुनौतीको साथमा साँच्चै नै म आफैले पनि कार्यक्रम यति सफल होला जस्तो मैले पनि सोचेको थिइनँ होइन। तर किनकि उसको प्लान छ भने बाँकी कसैको प्लान कामै गर्दैन है। त साँच्चै नै हामी केवल निष्काम कर्म भावेण होइन, निष्काम तरिकाले बस हामीले आफ्नो ड्युटी निभाइरहेको थियौँ, बस जे जे गर्नुपर्छ गरिरहेको थियौँ। बाँकी को कसको बुद्धिमा के के घुसाउनु पर्ने, कसलाई कहाँ फिट गर्नुपर्ने है, कसलाई कहाँ उभ्याउनु पर्ने, कसलाई कहाँ बसाउनु पर्ने, कसको दिमाग कहाँ ठेगाना लगाउनु पर्ने, त्यो सबै भगवान्ले नै गरिरहे जस्तो प्रतीत भइरहेको थियो। यो सम्पूर्ण परमात्मालाई पनि धेरै धेरै धन्यवाद, जसले पनि जुन शक्तिलाई पनि हामीले विश्वास गर्छौँ, जुन शक्तिको कारणले यो सम्पूर्ण नसोचेको कामहरू पनि यो तरिकाले सफल हुन्छ, त्यो शक्तिलाई पनि फेरि पनि प्रणाम। र तपाईँ हामी जसले निष्काम भावले निस्वार्थ तरिकाले केही अपेक्षा नगरिकन, जस्तो मैले अगाडि हुन त यो तारिफ अगाडि गरेको राम्रो हुँदैन, जितनान सर उहाँको जिम्मेदारी आफ्नै घरमा पनि यति छ, आफ्नो बिजनेसको जिम्मेदारी यति छ, त्यस्तै जगदीश सरको पनि जिम्मेदारी यति छ। तर उहाँहरू पनि म त ठिकै छ किनकि 24 घन्टा कामै मेरो यही होइन, काम पनि छैन फुर्सद पनि छैन भने जस्तो मैले त त्यति ठुलो भूमिका खेलेको जस्तै लाग्दैन, किनकि मेरो कामै यही हो, त यही काम गरिरहेको छु, कुनै ठुलो कुरै भएन। तर उहाँहरू आफ्नो यति ठुलो जिम्मेदारी भएर पनि सर यहाँ आउनु पर्यो, यस सर, उहीँ पुग्नुहुन्थ्यो, मभन्दा पहिले पुग्नुहुन्थ्यो। सर यो गर्न पाए कस्तो हुन्थ्यो? यस सर, त्यो काम सोच्नुभन्दा पहिले पुरा भइरहेको हुन्थ्यो। सर त्यहाँ गएर यस्तो गर्न पाए कस्तो हुन्थ्यो? मैले सोच्नुभन्दा पहिले काम भइरहेको हुन्थ्यो। म सोच्थेँ कि रोबोट हो कि मान्छे हो है, घरको जिम्मेदारी पनि पुरा गरिरहनु भएको छ, यता जिम्मेदारी पनि पुरा गरिरहनु भएको छ। अनि त्यसपछि कस्तो कस्तो चुनौती आउने होला, किनकि कोर टिममा हुनुहुन्छ त जे जे समस्या, सुख पनि थाहा हुन्छ, दुःख पनि थाहा हुन्छ। पहिला त दुःख थाहा हुन्छ, त यो दुःख पनि थाहा भइरहेको थियो कि कस्तो कस्तो प्रकारको चुनौती आउनेवाला छ। त्यसको बावजुद पनि विचलित नभइकन जुन तरिकाले आफ्नो घरको कामलाई, गृहस्थीको कामलाई सम्हालेर पनि यो टिमवर्कलाई पनि जुन प्रकारले ध्यान दिनुभयो, त्यसको लागि म सम्पूर्ण टिमलाई म फेरि पनि सल्युट गर्न चाहन्छु। जसले पनि स्वच्छ हृदयले आफ्नो तर्फबाट जे पनि हुनसक्छ, चाहे त्यो नृत्यमा होस् है, जस्तो एकजना जुन बहिनीले दुईटा नृत्य गर्नुभयो, हाम्रो प्लान नै थिएन, बाई गड हाम्रो बिल्कुल प्लान नै थिएन। 2 दिन पहिले कोरियोग्राफरज्यूले मलाई अनुरोध गर्नुभयो कि सर एकजना मेरो स्टुडेन्ट हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट गर्नुभएको छ, मलाई पनि एक मौका मिले राम्रो हुन्थ्यो। अब कसैले पनि हृदयबाट त्यो पुकार्छ नि, फेरि त्यसमा मैले सुन्नु पर्दैन, त्यो उपरवालाले सुन्छ, त्यो अटोमेटिक मेरो जवानबाट पनि निक्ल्यो, सर कोही व्यक्ति यति रेडी छ त फेरि मलाई सोध्नु किन पर्छ, रेडी हुनु भन्दिनँ, आउनु भन्दिनँ, सहज र स्वीकार छ होइन। त हामीले नकार्ने भन्ने, हाम्रो नो नानो भन्ने कुनै मतलबै हुँदैन। त मैले यसरी नै भने, उहाँ आउनुभयो, उहाँले आफ्नो प्रस्तुति दिनुभयो, लाजवाफ नै रह्यो। कैयौँ साथीहरूले, मतलब जति पनि उपस्थित साथीहरूले बिचबिचमा मोटिभेसनको बिचमा, एजुकेसनको बिचमा, सेलिब्रेसनको बिचमा एक इन्जोयमेन्ट पनि उहाँहरूले लिनुभयो। यो पनि के थियो, गडको प्लान थियो, ठिक छ। त सो बाँकी सिद्धार्थ सर यो तरिकाले, किनकि हाम्रो हेल्दी लिभिङको म्यानेजमेन्टले पनि कैयौँ पटक सिद्धार्थ सरले तपाईँहरूले बोलाउँदै हुनुहुन्थ्यो, उहाँहरूको यो अभिव्यक्ति थियो बार बार, उहाँ आउँदै हुनुहुन्छ। कैयौँले त यसरी पनि कुरा कति नै कुरा काटिसक्नु भएको रहेछ, मैले मेरो कानमा परेको वेस्टिज विजयपथ टिमले टिकट बेच्नको लागि सिद्धार्थ सरको नाम बेच्यो, मतलब सिद्धार्थ सरको नाम छाप्यो, के को लागि रे? टिकट बेच्नको लागि। उहाँ आउने त त्यस्तै हो, टिकट बेच्नको लागि यिनीहरूले यस्तो गरेका, मतलब यति समेत भनेको मैले सुने होइन। मैले सोचेँ देखा जाएगा है, जे हुन्छ भगवानको प्लान, उसको प्लान। त हामीले हृदयले पुकार्यौँ, किनकि हाम्रो त्यसमा कुनै प्लान थिएन, हाम्रो हृदयदेखि त्यो पुकार थियो। सरले पनि सुन्नुभयो, आउनुभयो। व्यस्ततम समयको बावजुद पनि अलिकति उहाँलाई पनि केही प्रब्लम थियो, त्यो प्रब्लमको बावजुद पनि उहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आएर लगातार 2 घन्टा, लगभग 2 घन्टा उहाँले हामीहरूलाई एक एजुकेसन दिनुभयो। त्यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट फेरि पनि उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो आवाज अवश्य उहाँ समक्ष पुगिसकेको छ, पुग्नेछ, पुर्याउनेछौँ। त फेरि पनि सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। पानीको म्यानेजमेन्ट गर्नेदेखि लिएर, फुल मालाको म्यानेजमेन्ट गर्नेदेखि लिएर, स्टेजमा त्यो किस्तीमा ट्रफी खादा लिएर जानेदेखि लिएर, त्यहाँको कहीँ पनि कोही पनि हल्ला गरेको छ गरेको छैन भनेर निहाल्ने, चियाउने, यो सम्पूर्ण चिज, मतलब एक एक सानातिना जिम्मेदारीहरू, टिकट चेकिङ, मतलब कसैलाई अन्याय त भएको छैन, एक व्यक्तिबाट हामीले पैसा लियौँ, एक व्यक्ति चाहिँ जालझेल गरेर फ्रीमा घुस्यो कि, मतलब त्यो पनि हाम्रो कर्तव्य हो होइन। त सेक्युरिटी टिमहरूले कति जागरुकताको साथमा, तदारुकताको साथमा चनाखो भएर त्यसलाई पनि निहाल्ने कोसिस गर्नुभयो। फेरि गल्ती हुनसक्छ, त्यो अलग कुरो हो, तर आफ्नो तर्फबाट उहाँहरूले गर्ने कोसिस गर्नुभयो होइन। त सम्पूर्ण फेरि पनि टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त यसै नै आगामी जति पनि हाम्रा कार्यक्रमहरू हुन्छ, ती कार्यक्रमहरूमा पनि यस्तै ऐक्यबद्धता, यस्तै टिमवर्क तपाईँहरूले देखाउनुहुनेछ म अपेक्षा गर्न चाहन्छु। बाँकी कार्यक्रमका केही फोटोजहरू मैले देखाउँछु भनेको थिएँ। अब यो जो मेरो फोनबाट जे पनि थियो त्यो मैले तपाईँहरूको अगाडि राखेको छु। जसले पनि देख्नु भएको थिएन कृपया निहाल्न सक्नुहुनेछ। म फटाफट फटाफट यसलाई अगाडि बढाउँदैछु। यो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नृत्य समूह, हाम्रा नृत्य कलाका भाइ बहिनीहरू, कोरियोग्राफर्सहरू होइन, अगाडि देख्न सक्नुहुनेछ।
अब यो डान्सहरू एक एक हेर्नलाई त समय लाग्ला, ल हेर्नुहोस् त, गजब थियो। ठिक छ, बाँकी तपाईँले यहाँको डेकोरेसन पनि निहाल्न सक्नुहुनेछ, विजय उत्सव तेस्रो होइन। अनि यहाँ हेर्न सक्नुहुनेछ सेलिब्रेसन प्रोग्राम, हाम्रो क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठज्यू, उहाँको धर्मपत्नी तपाईँले देख्न सक्नुहुन्छ सेलिब्रेसनमा है। त्यस्तै हाम्रो डायमन्ड डाइरेक्टर भर्खर मैले देखाइसकेँ। ल हेर्नु है, अब यो यस्ता यस्ता नृत्यहरू पनि भएको थिए, यो तपाईँले देख्न सक्नुहुनेछ। सिद्धार्थ सर जसले देख्नु भएको थिएन उहाँहरूको लागि पनि हेर्न सक्नुहुनेछ, यो देखिरहनु भएको छ है। उहाँको कार्यक्रममा उहाँको ट्रेनिङ बिल्कुल कुल एन्ड काम तरिकाले, साँच्चै नै सम्पूर्ण साथीहरूले पिन ड्रप साइलेन्स मैले अनुरोध गरेको थिएँ, त्यस्तै टाइपको पिन ड्रप साइलेन्स, मतलब एक पिन खस्दा पनि जुन प्रकारको साइलेन्स हुन्छ त्यही प्रकारको साइलेन्स उहाँहरूले कायम राख्नु भएको थियो। तपाईँले यहाँ पुरा डेकोरेसन देख्न सक्नुहुनेछ, जति पनि साथीहरू आउनु भएको थिएन उहाँहरूले हेर्न सक्नुहुनेछ। बाँकी मास तपाईँले देखिरहनु भएको छ, उपस्थिति एक मिनट है, ल हेर्नु यो उपस्थिति खचाखच। बाँकी यति हो कि लगभग 5 दिन पहिले, 5-6 दिन पहिले केही सेक्युरिटी थ्रेट्सको कारणले, केही सुरक्षात्मक कारणले हामीले करिब करिब 100 टिकट्स बेच्नबाट हामीले रोकेका थियौँ। हामीले 100 टिकट बेचेनौँ किनकि हामीलाई पनि अन्दाजा थिएन यो हलको क्यापेसिटी यति छ भनेर। सो हामीले टिकट करिब करिब रोकिदिइसकेका थियौँ 5-6 दिन पहिले नै। त अदरवाइज यदि सम्पूर्ण टिकट हामीले बेच्थ्यौँ भने नजारा नै अलग हुनेवाला थियो, मतलब त्यहाँ साइड साइडमा पुरै उभिनुपर्ने स्थिति नै हुन्थ्यो। तर सायद भगवान्को यही प्लान थियो होला, कसैलाई त्यति धेरै उभिनु पनि परेन। हाम्रा भोलिन्टियर साथीहरू बाहेक करिब करिब 30 जना भोलिन्टियर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पुरै प्रोग्राममा करिब करिब सबैले उभिएर नै आफ्नो उपस्थिति दर्ज गर्नुभयो, आफ्नो ड्युटी निभाउनु भयो, आफ्नो कर्तव्य निभाउनु भयो। त बाँकी जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई ससम्मान सुविधापूर्वक उहाँहरूले यसरी बसाउनु हेर्न सक्नुहुन्छ है। पुरै हल एकदम नै आकर्षक थियो, किनकि जुन सभामा पब्लिक हुँदैन, अडियन्स हुँदैन, त्यो सभामा जति सजाए पनि त्यसको केही काम हुँदैन भने जस्तै त कुनै पनि सभा, कुनै पनि कार्यक्रमको मुख्य सजावट भनेको पब्लिक हो होइन। साँच्चै नै हाम्रा सम्पूर्ण लिडर्सहरू जति पनि उपलब्ध हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबै लिडर्स हुनुहुन्थ्यो, एक से एक लिडर्स हुनुहुन्थ्यो। उहाँहरूले यसरी आफ्नो उपस्थिति व्यक्त गर्नुभएको थियो है। तपाईँले टाढा टाढासम्म यहाँ हेर्न सक्नुहुनेछ। ठिक छ, यो उपस्थितिलाई हेर्नुहोस् त, पुरा खचाखच हल यसरी भरिएको छ। ल हेर्नु, कुना काप्चादेखि लिएर हाम्रो भोलिन्टियर साथीहरू यसरी पुरै कार्यक्रममा उभिनु नै भयो। ठिक छ, त यो समय अलरेडी गइसकेको छ, नै त नत्र भने म केही केही देखाइदिन्थेँ पनि। सायद यहाँनिर मैले ओके अलिकति चले त अझै राम्रै हुन्थ्यो है।
Welcome to all of that side. हामीलाई गाइड गर्नुको लागि उहाँ उपस्थित हुनुहुन्छ। Thank you very much. Thank you. म सरलाई माइक ह्यान्डओभर गर्न चाहन्छु। Yes sir.
ठिक छ, ल हेर्नु है,
लिडर साथीहरू, भोलिन्टियर साथीहरूले जहाँ पनि नयाँ साथीहरू जहाँ पनि यताउता अलमलमा पर्नु भएको छ उहाँलाई आफ्नो स्थानमा लगाइदिनु होला। अब तपाईँहरूले स्वागत।
ल
बाँकी लिडर साथीहरू प्लिज सरको पछाडि आउनु सक्नुहुन्छ। डायमन्ड डाइरेक्टर नेभोका लिडर साथीहरू, क्यामराम्यानहरू अगाडि जान सक्नुहुनेछ प्लिज। क्यामराम्यानहरू अगाडि जान सक्नुहुनेछ। पहिले पठाइने भन्नको लागि भन्न सक्छु है म। अब आजको यो सेसन तपाईँले समग्रमा आफ्नो स्वास्थ्य पाउनुहुन्छ। यसै
असङ्ख्य, यो त केवल मेरो क्यामेराबाट जति समेटियो त्यति मात्र हो। त बाँकी कार्यक्रमको भव्यता जसले पनि आफ्नो आँखाले देख्नुभयो उहाँहरूलाई नै थाहा छ होला।
गऱ्यो भने हाम्रो
अब म यति देखाइसकेपछि अब धेरै किनकि सोसियल मिडियाको माध्यमबाट पनि तपाईँहरूले अलरेडी देखिरहनु भएको छ। अब म लास्टमा के भन्न चाहन्छु भने, जब यति धेरै चुनौतीको बावजुद पनि यदि हामीले यो कार्यक्रमलाई यो रूपमा हामीले सफल बनायौँ भने म यति विश्वस्त हुन चाहन्छु, हुन सक्छु, म यति कन्फिडेन्सको साथमा भन्न सक्छु, यदि तपाईँहरूको तयारी पनि यही हिसाबले अझै अगाडि बढ्यो भने हाम्रो चौथो विजय उत्सव हुन सक्छ, दशरथ रङ्गशालामा पनि हुन सक्छ है। कहाँ हुन सक्छ? दशरथ रङ्गशालामा पनि हुन सक्छ। ठिक छ? ठिक छ। किनकि जितनान सरले भनिसक्नु भएको छ, असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
Yes sir, yes, हुन सक्छ।
किनकि अहिले पनि असम्भव लागिरहेको थियो कैयौँ साथीहरूलाई, हामीलाई पनि कहिलेकाहीँ त्यस्तो लागिरहेको थियो, भयो, सफल भयो। त जब हामी एक साल पहिलेदेखि हामी तयारी गर्छौँ, एक महिनाको बिचमा तयारी और बिचमा कैयौँ चुनौती, यसको बावजुद पनि गजब। यदि हामी एक साल पहिलेदेखि नै हामीले तयारी गऱ्यौँ भने सायद देशमा यस्तो तरिकाले एक पर्टिकुलर सेपरेट ग्रुपले पुरा ओभरअल स्टेडियममा प्रोग्राम गरेको सायद यो पहिलो रेकर्ड पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ है। सो त्यो हिसाबले तयारी गर्नुलाई यसको मतलब के हो? यसको मतलब यही हो कि अहिले यो सेसनमा उपस्थित हर लिडर ग्राउन्ड डाइरेक्टर बन्नु पर्यो, तब गएर त दशरथ रङ्गशाला भरिन्छ नि, होइन र? है, अहिले उपस्थित सम्पूर्ण लिडर साथीहरू ग्राउन्ड डाइरेक्टर, त्यो पनि एलओबीको साथमा हुनुभयो भने हामी डेफिनेटली चौथो विजय उत्सव गौरवको साथमा दशरथ देशको सबैभन्दा ठुलो स्टेडियम दशरथ रङ्गशालामा गर्न पनि सक्छौँ। यसको तयारी कृपया आजदेखि गर्नुहोला भन्दै फेरि पनि सम्पूर्ण लिडर साथीहरूले खेल्नु भएको भूमिकाको लागि फेरि पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै अगाडि पनि आफ्नो टिमवर्कको भावनालाई व्यक्त गर्नुहोला, हर एक व्यक्तिको स्पिरिटलाई सम्मान गर्नुहोला, हर एक व्यक्तिको जोस, हर एक व्यक्तिको जाँगर, हर एक व्यक्तिको जुनुनलाई इज्जत गर्दै मान राख्दै टिमवर्कको भावनाको साथमा अगाडि बढ्नुहोला भन्दै आजको सेसनबाट म पनि बिदा लिन चाहन्छु। Thank you very much. Thank you. Wish you well.
Thank you sir, thank you.
Thank you sir, thank you sir. हजुरलाई धेरै धेरै धन्यवाद प्रोग्रामको
हाम्रो कार्यक्रम।
धेरै धेरै धन्यवाद सर हजुरलाई।
लागि, तपाईँले सफल गर्नुभएकोमा sir।
Thank you.